नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 17 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज पनि तपाईहरूको लागि देशना गर्ने क्रममा हाम्रा उपासक उपासिकाहरूले पठाउनु भएको प्रश्न उत्तर कथा देशनालाई हामी प्रस्तुत गर्न चाहेको। किन त भन्दाखेरि अहिले कठिन मासको आज यो अन्तिम अन्तिम चरणमा आइसकेको छ। भोलि हाम्रो अन्तिम कठिन हुनेछ। आज सेकेन्ड लास्ट भनौँ न, यो चाहिँ किनारामा नै आइसकेको छ भन्नु पर्ला कठिनको यो वर्षको चाहिँ हैन। अब यो कठिन मास चलिरहेको यो सन्दर्भमा कठिनका विषयमा जान्न चाहने, बुझ्न चाहने थुप्रै उपासक उपासिकाहरू हुनुहुन्छ। त थुप्रै उपासक उपासिकाहरूको जिज्ञासा भनौँ न अब हैन, जिज्ञासालाई मध्यनजर राखेर उहाँहरूले सोध्नुभएका, राख्नुभएका जिज्ञासाहरूको उत्तरको रूपमा चाहिँ देशना हिजोदेखि हामीले सुरु गरे हैन। र हिजो पनि यो कठिन चीवर भनेको के हो, कठिन चीवर कहाँ दान गरिन्छ, कठिन चीवर कसरी दान गरिन्छ, यो कहिले दान गरिन्छ भन्ने जस्ता प्रश्नहरूको पाँच छवटै प्रश्नहरूको हामीले उत्तर पनि दिइसके हैन। र कहिलेकाहीँ उपासक उपासिकाहरूले सोध्नुहुन्छ कि यो कठिन चीवर दान गरेपछि प्राप्त हुने आनिशंस चाहिँ के हो भनेर। अब यो कठिन चीवर दानको आनिशंसको कुरा गर्ने हो भने त धेरै नै छन्, धेरै विषयवस्तुहरू पनि छन्, आनिशंस प्राप्त गरेर गएकाहरू पनि थुप्रै छन्। तर समग्रमा हामीले कठिन चीवर दान गरेर प्राप्त गर्ने आनिशंस भनेर चाहिँ भिक्षुहरूलाई 5वटा, गृहस्थहरूलाई 5वटा भनेर छुट्टै किसिमको आनिशंस देशना पनि छ। त कसैले चाहिँ अब यो देशना आनिशंसको देशनामा कहिलेकाहीँ भगवान बुद्धको समयकालको नागीत भन्तेको आनिशंसलाई पनि देशना गरिन्छ हैन। यो कठिन चीवर दान गरेर आइसक्नु भएका हाम्रा नागीत भन्तेले कस्तो आनिशंस प्राप्त गरे त भन्ने विषयमा पनि त्यो पनि आनिशंसको रूपमा देशना गरिन्छ हैन। र कठिन चीवर दानको आनुभावले जन्म जन्मान्तरसम्म तपाईको थुप्रै प्रकारका आनिशंसहरू प्राप्त गरेर गएका व्यक्तिहरूको उपमालाई दिएर समग्रमा यो यो आनिशंस प्राप्त हुन्छ भनेर पनि देशना गरिएको छ। थुप्रै देशनाहरू छन्। अब कठिन चीवर दानको आनिशंस भनेको यति उति भनेर मापन गर्न नसकिने गरी यसको आनिशंस प्राप्त हुन्छ वास्तवमा।
किन त भन्दाखेरि तपाईहरुलाई एउटा मात्र उपमा दिन्छु कि यो कठिन चीवर दानको आनिशंस भनेको अरू अरू चीवरहरू दान गर्नु भन्दा पनि कठिन चीवर दान भनेको त विशेष प्रकारको चीवर दान भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि साधारण चीवर मात्रै दान गर्दाखेरि पनि हामीलाई थुप्रै आनिशंस प्राप्त हुन्छ। जस्तै तपाईले भिक्षुहरूको लागि चीवर दान गर्नुभयो, अब हेर्नुहोस् है, महिलाहरूले चीवर दान गरेर गयो भने हरेक जन्ममा उसले गरगहनाहरू, टिसा वसहरू हैन, सबै चिजहरू जीवनमा परिपूर्ण परिपूर्ण हुने गर्छन् उसको जीवनमा। त्यो आनिशंस पनि बताइएको छ चीवर दान गरेर गएको खण्डमा मात्रै। जस्तै अष्ट परिष्कारमा पनि चीवर छ हैन, त्यस्तो। अब विशाखा उपासिकाहरूले, बन्धुल मल्लिकाले, राजगृह सेतकी छोरीले जुन महालता प्रसादनहरू चाहिँ आफ्नो शरीरमा धारण गर्न पाए, ग्रहण गर्न पाए, त्यो पनि तपाईको चीवर दान गरेर आएको कारणले गर्दाखेरि त्यस्तो आनिशंस प्राप्त गरेको हो, हैन। अब तपाई सम्झनुहोस्, तपाईको शरीरमा गरगहनाहरूले लपक्कै चाहिँ सजाउन पाएका ती व्यक्तिहरूको हो जीवनमा कति चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा तपाई आफै बुझ्दा पनि हुन्छ। मान्छेहरू गरगहना लगाउने म सम्पन्न छु भनेर देखाउनलाई त हो नि, हैन। अब त्यो पनि एउटा हो, त्यही मात्रै चाहिँ होइन, देखाउनलाई नै मात्रै त होइन, त्यो पनि हो म सम्पन्न छु है भन्ने किसिमको एउटा भाव प्रकट गर्ने, नबोलिकन एउटा भाव प्रकट बोल्नको लागि पनि त्यो एउटा पनि प्रतीक सङ्केतको रूपमा त्यो पनि हो, हैन। अब त्यही मात्र सम्पन्नको एउटा प्रतीक चाहिँ होइन, विभिन्नहरू छन्, त्यसमध्येमा गरगहनाहरू पनि लाग्छ। अब हामीले पनि मान्छेहरूले पनि लाउँछन् त, हैन, सम्पन्न देख्नको निमित्त। अब सम्पन्न भयो भने उसको जीवनमा केही अभाव छैन, खुसी छ भन्ने देखाउने, हैन। अब कतिले देखाउनलाई गरे कति खुसी नै होला नै, त्यो आफ्नो ठाउँमा छ। त्यसरी नै अब विशाखा उपासिकाहरूले त्यस्तो तपाईँको महालता प्रसाद धनलाई चाहिँ ग्रहण गर्न पाउनु भनेको त उनीहरूको जीवन त सम्पन्न हो नि, हैन र, सम्पन्न हो नि, हैन। अब त्यो माने के हो त भन्दाखेरि यो चीवर दान गरेर गएको आनुभावले त्यस्तो सम्पन्न भएर जन्म लिन पाउँछ भनेको चाहिँ यो श्री सम्पत्ति परिपूर्ण परिपूर्ण भएर जन्म लिन पाउने त्यस्तो आनिशंस छ यो कठिन चीवर, यो चीवर दानको मात्रै पनि, हैन। अब पुरुषहरूले दान गरेर गयो भने चाहिँ कस्तोसम्म पनि तपाईँको चाहिँ अष्ट परिष्कारहरू त्यसमा पनि चीवर छ, त्यसमा पनि चीवर भएको हुनाले चीवर दान पनि भनिन्छ। भगवान बुद्धको शासन जुर्ने रहेछ उहाँहरूलाई, एक न एक दिन उहाँले भगवान बुद्धको शासन जुर्ने रहेछ। भगवान बुद्धको शासनमा प्रवचित भएर उहाँहरू त्यही जन्ममा तपाईँको अरहन्त भएर जान सक्ने आनिशंस पनि प्राप्त हुने रहेछ, हैन। यही भिक्षु भनेर चाहिँ भगवान बुद्धले आह्वान गर्ने बित्तिकै गृहस्थ भाव लोप भएर प्रवचित भावमा प्रकट हुने आनिशंससम्म प्राप्त गर्न सक्छ। यसको माने के हो त भन्दाखेरि निर्वाण ज्ञानसम्म पनि प्राप्त गर्न सक्ने आनिशंस त्यो हुन्छ तपाईको चाहिँ यो चीवरदानमा, हैन। अर्को के छ त भन्दाखेरि आयु परिपूर्ण हुने, स्वास्थ्य लाभ हुने, रूप रंग राम्रो हुने। तपाईले वस्त्र दान गर्ने व्यक्तिहरूको रूप रंगले सम्पन्न हुन्छ अरे वस्त्र दान गर्नेहरूले, हैन। त्यसैले चाहिँ यसको आनिशंसको रूपमा पनि यो शारीरिक रूपमा जति पनि सम्पत्तिहरू हामीले प्राप्त गर्नुपर्छ त्यो चिजहरू चाहिँ प्राप्त हुन्छ भन्छ, हैन। त यस्तो एउटा सत्पुरुषहरूको समागम हुने, हैन, सद्धर्म श्रवण गर्न पाउने, यस्ता धर्मका मार्गमा हिँड्न पाउने आनिशंस प्राप्त हुँदो रहेछ चीवर दान गरेर गयो भने चाहिँ। अब यहाँ सुन्नुहोस्, कठिन चीवर भनेको त त्यो अरू चीवरहरू भन्दा पनि विशेष प्रकारको चीवर भयो नि त त्यो त, हैन। त्यसो हो भने साधारण हामीले चीवर दान गर्दाखेरि त यत्रो आनिशंस हामीले चाहिँ प्राप्त गर्न सकिन्छ भने अब विशेष प्रकारको कठिन चीवर दान हामीले दान गरियो भने कति आनिशंस प्राप्त होला त? ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
अब एउटा उपमा मात्र दिन्छु तपाईँलाई, एउटा कठिन चीवर दानको आनिशंस कति हुन्छ भन्ने कुरा अरू चीवरहरूसँग दाजेर पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। यो अनुमान मात्रै गर्न सकिन्छ, ठ्याक्कै मापन गर्न सकिँदैन। जस्तै आकाश कति विशाल छ भनेर कसले मापन गर्न सक्छ? विशाल छ भनिदियो हैन, अति विशाल भनिदियो अनुमानमा हैन, त्यसलाई मापन गर्न सकिँदैन। समुद्रको पानी कति छ भनेर भन्यो भने हामीले कसरी मापन गरिदिने त? सकिन्छ त त्यो मापन गर्न? सकिँदैन नि। तपाईँको कति छ कति छ बाबा, यो धरतीको तपाईँको चाहिँ कति तपाईँको 29 भाग मात्रै धरती, 71 भाग त तपाईँको पानी नै पानी भनेर चाहिँ उल्लेख छ। धरती छोपिएको क्या तपाईँको चाहिँ पानीले पानीले भरिएको छ। अब हाम्रो शरीर पनि त्यस्तै, पानी नै धेरै चाहिन्छ हाम्रो शरीरलाई पनि। हेर्दाखेरि त्यो देखिन्छ तर पानी नभइकन त पानी त चाहिन्छ हाम्रो धरतीमा पानी चाहिएको जस्तो हो होइन, हाम्रो शरीरमा पनि पानी भर्नुपर्छ तपाईँको होइन। त्यो पानीलाई मापन गर्न सकिँदैन नि तपाईँको। अब यो धरतीको यो ढुङ्गा माटो कति छ भनेर कसरी मापन गर्ने? ए विशाल छ भनिदिने, अब मापन नै गर्न सकिँदैन तपाईँको। हो त्यसरी नै कठिन चीवर दानको आनिशंस यति उति भनेर ट्वाक्कै हजार लाख करोड अरब खरब घरब गेरब भनेर भन्न सकिँदैन। असङ्ख्य पुण्य लाग्छ, महापुण्य लाग्छ, अनन्त पुण्य लाग्छ भनेर भनिदिने। अब के गर्ने, अब मापन गर्न नसकिसकेपछि होइन। अब उपमा तपाईँलाई अरू चीवरहरू तपाईँले दान गर्नुभयो भने त्यस्ता चीवरहरू दान गर्दै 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 सुमेरु पर्वत जस्तो थुप्रो पहाड, सुमेरु पर्वत समानको चीवरहरू दान गरेको पुण्यको फल र कठिन चीवर दान एउटा मात्रै कठिन चीवर दान गरेको फलको आनिशंसको 16 भागको एक भाग पनि हुँदैन र त्यो अरू चीवर दान गरेर तपाईँको सुमेरु पर्वत जस्तो बनाएर दान गरेको पुण्यको फल पनि कठिन चीवर दान एक जोरको 16 भागको एक भाग पनि आनिशंस हुँदैन रे। त्यो आनिशंस त 16 भागको एक भाग मात्रै हो त्यो त। भनेपछि कठिन चीवर एक जोर दान गर्नुको आनिशंस कति भयो त ल भन्नुहोस् त। एउटा चीवर दानको आनिशंस त्यत्रो छ, सुमेरु पर्वत जस्तो कठिन चीवर दान गर्यो भने कति पुण्य हुने होला। अब त्यो सुमेरु पर्वत जस्तो कठिन चीवर दान गरेको पुण्य त अझै कठिन चीवर दान गरेको पुण्यको 16 भागको एक भाग हो। अनि कठिन चीवर दानको पुण्य कति हुँदो रहेछ त? यो पनि एउटा उपमा हो। त्यसैले कठिन चीवर दानको आनिशंस यति उति भनेर ट्वाक्कै भनिहाल्ने अवस्था चाहिँ छैन। त यसले साधारणतः हामीलाई चाहिँ व्याख्या गर्ने हो भने कठिन चीवर दानको आनिशंसले हामीले प्राप्त गर्ने आनिशंस भनेको भन्दैले यदा कदा कठिन दानमा देशना पनि गर्ने गरेछु। कठिन चीवर दानको आनिशंस भनेको चाहिँ वास्तवमा हामीले दान गर्यौँ भने दाताहरूको लागि सही मानेमा दान गरियो भने त्यो दाताले कठिन चीवर दानको आनुभावले हरेक जन्ममा श्री सम्पत्ति प्राप्त हुने गरी जन्म लिन पाउँछ। उसको जीवनमा श्री सम्पत्तिको अभाव हुँदैन। उसले श्री सम्पत्ति सजिलैसँग जोड्न सक्छ, कमाउन सक्छ। उसलाई श्री सम्पत्तिले अभाव भएर जीवन चाहिँ ल म त श्री सम्पत्ति पुगेन, म यसरी गर्न पाएन, उसरी गर्न पाएन भनेर श्री सम्पत्तिको विषयमा उसको जीवनमा अभावीय जीवनयापन गर्नुपर्ने अवस्था हुँदैन। त्यो कठिन चीवर दानको आनिशंस हरेक जन्ममा तपाईँ हेर्नुहोस् त, अब विशाखा उपासिकाहरू, अनाथपिण्डिकहरू होइन, तपाईँको चाहिँ जन्म लिने बित्तिकै सेत, उसले रगत पसिना बगाएकै छैन, कमाएकै छैन, मेहनत गरेकै छैन, हात खुट्टा नै चलाएको छैन, तर पनि ऊ जन्मने बित्तिकै सेठ भएर जन्मियो। त्यो किन जन्मियो त भन्दाखेरि त्यो पहिला जन्ममा उसले चाहिँ कुशल पुण्य गरेर आएको पुण्यको आनुभावले जन्म हुने बित्तिकै ऊ धनी। अब कोही कोही मान्छेहरू हुन्छ नि त, जन्म हुने बित्तिकै गरिब दरिद्र भएर जन्मिन्छ, त्यस्तै परिवारमा गएर जन्मिन्छ। अब उसको के दोष र दरिद्र हुने, हैन, भोको नाङ्गो हुनुपर्ने किन त? यो जन्ममा त उसले कुनै अपराध गरेको देखिँदैन। अब जस्तै तपाईँको यो घोषक हेरौँ न, घोषको जीवनमा हेर्नुहोस् त, उसले चाहिँ तपाईँको चाहिँ जन्म हुने बित्तिकै फ्याँक्न लानुपर्ने उसको कर्म लिएर आयो उसले। त्यो किन त भन्दा पहिला जन्ममा उसले त्यस्तै कर्म गरेर आएको थियो र अहिले यो जन्ममा त्यस्तो भयो नि त। अब विशाखा उपासिका जन्म हुने बित्तिकै सेठनीको छोरी हैन, उसले कुनै कमाएकै छैन, उसले कुनै हात खुट्टा चलाएकै छैन, मेहनत परिश्रम गरेकै छैन, ऊ धनी। किन भयो त भन्दाखेरि पूर्व जन्ममा उनीहरूले गरेर आएको कर्मको विपाक हो त्यो, कर्मको फल हो त्यो, हैन। त्यो हिसाबले उनीहरूले त्यो प्राप्त गरेको। त्यसैले पूर्व जन्मको कर्म संस्कार पनि हाम्रो राम्रो भयो भने यो जीवनमा धेरै सजिलो हुन्छ। अब यसको माने अब पूर्व जन्मको संस्कारको कारणले यो जन्ममा हामी दरिद्र भए, हैन। ल म त दरिद्र हुने कर्म लिएर आएको रहेछु, म दरिद्रै भएर अब मर्ने भनेर बस्ने होइन नि। यो जन्ममा तपाईँको हात खुट्टा छ, तपाईँको समय छ, तपाईँको परिस्थिति छ, तपाईँले यो जन्ममा फेरि मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ। फेरि तपाईँले चाहिँ दुःख कष्ट गरेर भए पनि नभएको कर्मलाई त यो जन्ममा तपाईँले कर्म बनाएर भए पनि कमाउन सकिन्छ। तर तपाईँले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ। तर विशाखा उपासिकाहरू कस्तो छन् त भन्दाखेरि पूर्व जन्ममा उनीहरूले त्यस्तो सङ्घर्ष गरेर आइसके, त्यही भएर यो जन्ममा उनीहरू चाहिँ श्री सम्पत्तिले परिपूर्ण भए। अब यो जन्ममा त उनीहरूले के गर्न मात्रै बाँकी छ त भन्दाखेरि त्यो पूर्व जन्मको संस्कारले प्राप्त भएको श्री सम्पत्तिलाई सदुपयोग गर्ने मात्रै हो, कर्म गर्ने भनेको, अझै थप कर्म गर्ने भनेको उसले चाहिँ त्यो श्री सम्पत्तिलाई सदुपयोग गर्दै जाने। अब हामीले यसो हेर्दाखेरि चाहिँ विशाखा र कुनै दरिद्रको कुरा गरौँ न। अब यो दरिद्र मान्छेले यो जन्ममा धेरै मेहनत गरेर गएको पुण्यको आनुभावले त यो जन्ममा पनि उसले सकेसम्म मेहनत गरेको अनुसार उसले चाहिँ प्राप्त त गर्छन् नै। र तपाईँले उसले पुण्य गरेर गयो भने अर्को जन्ममा उसले सजिलैसँग फेरि कमाउन सकिन्छ, श्री सम्पत्तिहरू जोड्न सकिन्छ। नत्र भने गाह्रो हुन्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हैन। त्यसैले चाहिँ यो पुण्य सम्पादन गर्ने व्यक्तिहरूको जीवनमा हरेक जन्ममा, जस्तै अब कठिन चीवर दानको आनुभावले पनि त्यो पुण्य गरेर आएको भयो नि त, त्यो त कर्म गरेर आएको भयो नि त, उसले त कर्म गरिसक्यो नि त यो जन्ममा। त्यसैले चाहिँ हरेक जन्ममा उसको कस्तो आनिशंस हुन्छ, श्री सम्पत्तिले परिपूर्ण हुन्छ, शारीरिक सम्पत्तिले पनि परिपूर्ण हुन्छ। जस्तै तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गले परिपूर्ण हुने, स्वास्थ्य लाभ हुने, दीर्घायु हुने, निरोगिता प्राप्त हुने, हैन, रूप रङ्ग रूप लावण्य सुन्दर हुने, यो सबै चिजहरू त्यो कठिन चीवर दान गर्ने दादाहरूले हरेक जन्ममा त्यस्तो प्राप्त हुन्छ। अब विशाखा उपासिका नै हेर्नुहोस् न, तपाईँको कति रूप रङ्गले पनि सम्पन्न, आयुले पनि सम्पन्न, 120 वर्ष बाँचे, स्वास्थ्य पनि एकदमै राम्रो। लामो आयु बाँचेर पनि त काम छैन नि, स्वास्थ्य भएन भने त गाह्रो हुन्छ। स्वास्थ्य पनि लाभ भयो, रूप रङ्ग पनि त्यत्तिकै सुन्दर, आयु वर्ण पनि त्यत्तिकै राम्रो, श्री सम्पत्ति पनि बिलिबिली। ल हेर्नुहोस् त, उसले पूर्व जन्ममा थुप्रै त्यस्ता महान पुण्यहरू उसले सम्पादन गरेर आएको छ र त उसले पायो, हैन। नत्र भने तपाईँको रूप त्यस्तो, मेरो रूप त्यस्तो, कति सुन्दर, कसैलाई कति सुन्दर रूप भनेर भन्छ, कतिलाई कति कुरूप भनेर भन्छ। त्यो रूप प्राप्त गर्ने पहिलाको जन्ममा उसले कर्म गरेर आएको छ र उसले रूप प्राप्त गरे। कुनै कुनै चिज त कस्तो हुन्छ त भन्दाखेरि उपासक उपासिकाहरू, कुनै कुनै कर्मलाई हामीले चाहिँ फेर्न मिल्छ, कुनै कुनै कर्मलाई फेर्न मिल्दैन। अब जस्तै तपाईँ पूर्व जन्मको कर्म संस्कारले तपाईँ मान्छे भएर जन्मे, अब त्यो मान्छे भएर जन्मिने कर्मलाई तपाईँले यो जन्ममा फेर्न सक्नुहुन्न। अब मान्छे नै हुन्छ तपाईँ अब नमरेसम्म। अब कुनै कुनै तपाईँको रूप लिएर आएको हुन्छ, तपाईँको रूप यो चाहिँ लिएर आउनु भएको छ भने त्यो कर्मलाई पनि फेर्न मिल्दैन, रूप पनि। अब तपाईँले जस्तो रूप पाउँछ पाउँछ, तपाईँलाई त्यो मलाई यो रूप मन परेन भनेर अर्को अर्को गर्न थाल्यो भने त आजकल त यो प्लास्टिक सर्जरी के के गर्ने पनि छन् क्यारे, तर त्यो प्रकृति विरोध कार्य हो त्यो। त्यसले चाहिँ तपाईँलाई शुभ गर्दैन, त्यसले राम्रो हुँदैन तपाईँको। कति मान्छेले त्यसो गर्छन् त, होइन। अब मान्छेहरू यहाँ कस्तोसम्म हुन्छ भने केटा मान्छे केटी भएर आउँछ, केटी मान्छे केटा भएर आउँछ, त्यो प्रकृतिले दिएको चिजलाई पनि अस्वीकार गरेको हो नि त त्यो।
तपाईँको कर्मले प्राप्त गरेको। अनि त्यो प्रकृतिलाई अस्वीकार गर्ने मान्छेहरू भोलि भोलिको जन्महरूमा पनि त्यस्तै किसिमको विपाकहरू भोग्नुपर्छ उसले। यो जन्ममा त अब त्यस्तो भयो उस्तो भयो भन्ला न फेरि, होइन र? त्यसैले तपाईँको चाहिँ यो हामीले जुन कुनै कुनै कर्महरू फेर्न नहुने कर्महरू कुनै कुनै अब जस्तै कमाउने क्षेत्रमा, धन सम्पत्तिको क्षेत्र, यो चाहिँ हामीले चाहिँ फेर्न मिल्छ त्यो कर्मलाई। जस्तै पूर्व जन्ममा तपाईँले अहिले यो जन्ममा श्री सम्पत्ति प्राप्त भएर जन्म लिन पाउने कर्म लिएर आएन, बनाएर आएन भने यो जन्ममा तपाईँले हात खुट्टा छ नि त, कर्म गर्ने अवसर त छ नि त यो जन्ममा। भनेपछि अहिले पनि हात खुट्टा मेहनत पसिना बगायो भने तपाईँले चाहिँ यो जन्ममा फेरि त्यो चाहिँ नभएको कर्मलाई यो जन्ममा तपाईँले कर्म बनाएर पनि तपाईँले श्री सम्पत्ति कमाउन सकिन्छ। त्यस्तो अब ज्ञानको कुरामा पनि, प्रज्ञाको कुरामा पनि धेरै अब कुनै कुनै कुरा त तपाईँले फेर्नै सक्नुहुन्न ज्ञानको कुरामा। जस्तै यो जन्ममा तपाईँको दुई हेतुको टी हेतुको जन्म भनेर हुन्छ हाम्रो। अब दुई हेतुको टी हेतुको जन्ममा कुनै कुनै जन्ममा कस्तो हुन्छ, यो जन्ममा अरहन्त प्राप्त गर्न क्षमता भएको व्यक्तिहरू पनि हुन्छ, तर कुनै कुनै व्यक्तिहरू जतिसुकै यो जन्ममा मेहनत गरे पनि अरहन्त हुनै नसकिने व्यक्तिहरू पनि हुन्छ, दुई हेतुको व्यक्तिहरू होइन। अब कुनै कुनै व्यक्तिहरू ती हेतुकै हुन्छ होइन। अब यो दुई हेतुको ती हेतुको भनेको तपाईँले नबुझ्ला फेरि होइन, यो चाहिँ अभिधर्ममा आउँछ। यो चाहिँ लोभ द्वेष मोह भनेको, लोभ र द्वेषलाई मात्रै हटाएर अलिकति कम गरेर आएको व्यक्तिहरू, लोभ द्वेष मोह तिनैवटालाई चाहिँ हटाएर आएको व्यक्तिहरू, कम गरेर आएको व्यक्तिहरू पनि हुन्छन् त। अब मान्छेहरू प्रायः त मोहमा परिरहेको हुन्छन् त होइन। लोभ द्वेष कम भए पनि मोहमा त पर्छन् मान्छेहरू, किनभने मोह त लिडर साहब हो नि त। अनि त्यो मोहले फेरि लोभ र द्वेष जगाएर ल्याउँछ कि। त्यसैले मोह नै सबभन्दा डेन्जर, सबभन्दा खतरनाक त्यो लिडर हो कि, त्यो क्लेशहरूको लिडर नाइके। त्यसलाई निर्मूल गर्न सक्यो भने लोभ र द्वेष पनि हटाएर जान्छ। लोभ र द्वेषलाई हटाए पनि तपाईँको मोहलाई हटाउन सकेन भने त्यो मोहले फेरि लोभ द्वेष जगाइदिन्छ कि। त्यसैले मोह भनेको अज्ञानता। त्यसैले अज्ञानता भयो भने तपाईँमा कुनै पनि बेलामा लोभ द्वेष उत्पन्न हुन सक्छ। तर अज्ञानता नभएको मान्छेहरू प्रज्ञावान भएको कारणले गर्दा कुनै पनि बेलामा तपाईँसँग भएको लोभ र द्वेष नष्ट हुन सक्छ, कुनै पनि बेलामा। त्यस्तो छ क्या होइन। अब कुनै कुनै बेलामा त्यो कर्म संस्कारहरू हामीले बनाएर आएको हुँदैन, अरहन्तै हुने कर्म संस्कार नभएको व्यक्तिहरू पनि हुन्छ होइन, कुनै कुनै भएका व्यक्तिहरू पनि हुन्छ। अब यो प्रज्ञाको क्षेत्रमा चाहिँ कुनै कर्महरू बनाउन सकिन्छ यो जन्ममा, फेरि कुनै कर्महरू बनाउन खेर पनि बनाउन नसकिने हुन्छ। अब जस्तै तपाईँले चाहिँ यो जन्ममा पञ्चमहापाप गर्यो भने तपाईँ यो जन्ममा अरहन्त त जतिसुकै यो टाउको नै तपाईँले रगडे पनि तपाईँ अरहन्त हुँदैन। त्यस्तो कर्म बनाइसक्यो त्यो फेर्न मिल्दैन तपाईँको। ज्ञानको क्षेत्रमा पनि मिल्दैन तपाईँको कुनै कुनै कुराहरू। त्यो अपाय दुर्गतिमा झर्छ झर्छ, त्यो त झन् अविची नर्कमै झर्छ पञ्चमहापापमा पर्ने त। अब तपाईँ हामी त पञ्चमहापापमा छैन नि होइन, त्यसैले डराउनु पर्दैन। पुण्य गऱ्यो भने तपाईँले कर्मलाई फेर्न सक्नुहुन्न हुन्छ क्या। त्यति दिएपछि तपाईँको मन ढुक्क भयो होला नि त। कति मान्छेहरू निराश हुन्छन्, मैले यस्तो गल्ती गरेँ, उस्तो गल्ती गरेँ, यस्तो भयो उस्तो भयो, नजानी जानी नजानी भयो भनेर हामी निराश भइरहेको हुन्छ। ए यो त मैले गरेको कर्म हो, मैले जाने अन्जानीमा गरेँ, भयो, मान्छे न हो, गल्ती त भइहाल्छ। बुद्धै भन्नुपर्छ कुनै पनि गल्ती नहुनुको लागि। मान्छेले त हो नि, तपाईँ गल्ती गर्ने भएकै उसले तपाईँ मान्छे हो कि, मान्छेले नै गल्ती गर्ने हो नि त। अनि मबाट गल्ती भयो भने निराश हुनु पर्दैन। अब तपाईँले त्यो गल्तीलाई सुधारेर तपाईँले अब कुशल पुण्यहरू सम्पादन गर्ने नि, त्यस्ता गल्तीहरूलाई त छोप्दै जाने, त्यसलाई त मिच्दै जान सकिन्छ नि, कर्मलाई त्यसलाई सुधार्दै जान सक्छ। त्यो कर्मलाई हामीले चाहिँ उ गर्न सकिन्छ कि, त्यो गर्न सकिन्छ। तर पञ्चपापलाई चाहिँ सकिँदैन है। तर पञ्चपापै भइहाल्यो भने पनि अब चाहिँ मैले अब खत्तमै भयो भनेर बस्ने होइन त। आफ्नो बाँकी जीवनलाई भए पनि कमसेकम राम्रो कर्ममा लगाएर अविचि नर्कमै झरे पनि त्यहाँबाट पनि त एक दिन मुक्त भएर आउँछ नि त। त्यो मुक्त भएर आइसकेपछि अहिले राम्रो कर्म गरेको छ भने त्यो अपाय अविचि नर्कको विपाक सकियो भने त फेरि आफूले गरेको पुण्य कर्मको फल त आउँछ नि। फेरि एक दिन पुण्य गरेको कर्मको फल पनि तपाईँलाई अवश्य पनि आउँछ। त्यसैले कहिलेकाहीँ हाम्रो जीवनमा यो घटना भयो उतो घटना भयो भनेर चाहिँ निराश हुनु पर्दैन कि। तपाईँले आफूले गरेको यो जन्ममा त तपाईँले जस्तो सुकै कर्मलाई पनि फेर्न सक्नुहुन्न हुन्छ नि त अहिले त।
धर्म कर्मले तपाईले कर्मले चाहिँ फेर्दै जान सकियो भने त अब सानोतिनो यो भइरहन्छ जिन्दगीमा। अब तपाई अरहन्त होइन, तपाई श्रोतापन्न होइन, तपाई मार्गफलमा प्रतिष्ठित छैन, अनि शरीर वचन मनबाट कता कता यस्तो यस्तो भइरहेको हुन्छ। त त्यस्तो भइहाल्यो भने निराश भइहाल्नु पर्दैन भनेको। त्यसको माने चाहिँ फेरि गरे पनि हुन्छ भनेको पनि होइन फेरि, होइन र? कुनै कुनै त्यस्तो कर्महरू हुन्छन् होइन, फेर्न मिल्ने कर्महरू होइन, फेर्न सकिने भनौँ न, मिल्ने भन्दा पनि फेर्न सकिने, तर कुनै कुनै फेर्नै नसकिने कर्महरू पनि हुन्छ होइन। त त्यसरी तपाईको चाहिँ कर्मको फलको विषयमा धेरै कुराहरू छन्। यद्यपि हाम्रो कठिन चीवर दान भनेको त महाकुशल हो नि त। यो कठिन चीवर दानको महाकुशललाई चाहिँ जस्तै तपाईको चाहिँ कर्मलाई फेर्न सकिन्छ भने जस्तो तपाईसँग भएको कर्मलाई तपाईको मारले पनि तपाईलाई छेक्न सक्छ। फेरि तपाईले पहिला राम्रै कर्म गरेर आएको भए तापनि यो जन्ममा तपाईलाई चाहिँ अब कुलतमा फस्यो, कुसङ्गतमा पर्यो, कुमार्गमा हिँड्यो हैन, असत् पुरुषहरूसँग भेट भएर त्यसले पनि तपाईलाई पहिला जन्ममा गरिआएको पुण्यलाई पनि त्यसले पनि छेक्न सक्छ है। फेरि तपाईले गरेर आएको अकुशल कर्मलाई मात्रै छेक्ने होइन कि कुशल कर्मलाई पनि छेक्नेहरू छन् त। जस्तै तपाईले चाहिँ पहिलाको जन्ममा नराम्रो कर्म गरेर आएको केही बाँकी छ भने त्यसलाई पनि छेकिदिन सक्ने, जस्तै सत्पुरुषहरूको सङ्गत भयो, सद्धर्म श्रवण गर्न पाए भने त्यो कर्मले तपाईलाई त्यसलाई चाहिँ फेर्न सक्छ हैन, फेर्न सक्छ। अब त्यसरी नै पहिला जन्ममा तपाईले राम्रो गरेर आएको कर्मको फल कर्मलाई पनि यहाँ तपाईले चाहिँ नराम्रा मूर्खजनहरूको सङ्गत पर्यो हैन, यस्तै भयो भने त्यो मूर्खजनहरूको सङ्गतको कारणले गर्दाखेरि तपाईको कुशल कर्मलाई पनि उसले पनि फेरिदिन सक्छ है फेरि। तर कठिन चीवर दान गरेर गएको आनिशंस चाहिँ कसैले तपाईलाई फेर्न पनि सक्दैन, रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, नष्ट गर्न पनि सक्दैन हैन। तपाईको जीवनमा त्यस्ता नराम्रा मान्छेहरू आएर तपाईको कठिन चीवर दानको आनिशंस रोक्न, छेक्न, टोक्न, नष्ट गर्न कसैले पनि सक्दैन। यो महान पुण्य भएको कारणले गर्दाखेरि जस्तै तपाईको चाहिँ अपाय दुर्गतिमा झर्ने पञ्च महापापलाई अब कसैले रोक्नै सक्दैन, तपाई जान्छ जान्छ भने जस्तो यो कठिन चीवर दान पनि महापुण्य भएको कारणले गर्दाखेरि यो पुण्यको आनिशंस तपाईलाई प्राप्त हुनको लागि कसैले पनि छेक्न सक्दैन, तपाईले पाउँछ पाउँछ। यो पृथ्वी जस्तो स्थिर, हिमाल जस्तो अटल, वज्र पर्वत जस्तो मजबुत तवरले तपाईको जीवनमा कठिन चीवर दानको आनिशंस प्राप्त हुन्छ। त्यसैले कठिन चीवर दान भनेको अतल अचल दान हो यो। त अतल अचल दान भएको कारणले यसको प्रतिफल पनि अतल अचल नै हुन्छ, कसैले छेक्न, रोक्न, नष्ट गर्न सक्दैन। मारै आए पनि तपाईको थुप्रै मारहरू छन् हैन, तपाईको चाहिँ मारहरूमा देव मारै छ, आयु मार, तपाईको चाहिँ मृत्यु मार भन्ने छ, आयु भनेको मृत्यु मार, तपाईको चाहिँ यो संस्कार मार, स्कन्ध मार भनेर विभिन्न मारहरू छ। त्यो मारले पनि तपाईलाई छेक्न सक्दैन, रोक्न सक्दैन। यो कठिन चीवर दानको आनिशंस उसले दिएरै छोड्छ, दिएरै छोड्छ तपाईलाई। त्यसले कठिन चीवर दान गर्यो भने त्यसको आनिशंस जुन बताइएको छ त्यो तपाईले ढुक्कसँग पाउनुहुन्छ। ढिलो चाँडोको कुरा हो, तपाईको पूर्वजन्मको कर्म संस्कारको कारणले गर्दाखेरि केही केही ढिला चाँडो होला, तर तपाईले चाहिँ पाउँछ। त्यस्तो आनिशंस छ क्या यसको चाहिँ। त्यही भएर कठिन चीवर दान चाहिँ एकचोटि चाहिँ मान्छे भएर जन्म लिइसकेपछि मनुष्य यो चोलामा एकचोटि दान गर्नुपर्ने दान हो कि जिन्दगीमा एकचोटि न एकचोटि दान गरेरै जानुपर्ने दान हो कि यो कठिन चीवर दान भनेको वास्तवमा हैन। अब यस्तै कुराहरूलाई जानेर बुझेर होला आजकल दाताहरू पनि थुप्रै हुन्छन् त। आजकल त समूह समूह मिलेर दान गर्ने थुप्रै छन् त दान गर्ने। अब यस्तै कुराहरूलाई देशनालाई सुनेर त होला अरू अरू दानलाई चाहिँ बरु मारहरू आएर यो सङ्गतहरू नमिलेर तपाईको कर्मको फललाई चाहिँ रोक्न सक्छ, छेक्न सक्छ, नष्ट गर्न पनि सक्छ है। तर कठिन चीवर दानको आनिशंसलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन।
क्या तपाईँको आनिसंस है। अब त्यस्तै कुरालाई थाहा पाएर होला अब धेरै दाताहरूले आजकल दान गर्ने कठिन दान त जिन्दगीमा एकचोटि जसरी भए पनि गर्नुपर्छ, तपाईँले पनि गरेर जानुपर्छ भन्छु म त। जता भए पनि गर्नुहोस्, सिद्धिमङ्गलमै गर्नुपर्छ भन्ने होइन कि। अब यो भन्टेहरूले देशना गर्दाखेरि यो कठिन चीवरको आनिसंसलाई यसो हेर्ने हो भने होइन, पक्का आनिसंस प्राप्त गर्ने दान भनेको चाहिँ कठिन चीवर दान भयो नि त। दान मध्येमा सर्वोत्कृष्ट दान भनेर भनिन्छ होइन। अब त्यो भौतिक दानको हिसाबले भन्ने हो भने अब भगवान बुद्धले त सब दानं धम्मदानं जिनाति होइन, सबै दानलाई फेरि धर्मदानले जित्छ भनेछ। अब यो उत्तम उत्तम सर्वोत्कृष्ट दान त फेरि धर्मदान नै हो। अब धर्मदान भनेको त भौतिक भन्दाखेरि पनि तपाईँको धर्मको दानको कुरा आयो। अब भौतिक विषयवस्तुहरू दान गर्ने क्षेत्रमा चाहिँ कठिन चीवर दान उत्कृष्ट, धर्मदान त सर्वोत्कृष्ट फेरि होइन। त्यस्तो त्यसले मान्छेहरूले जानेर आजकल श्रद्धालु उपासक दान गर्ने थुप्रै उपासक उपासिकाहरू छन् है। हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि भोलि कठिन चीवर दान हुँदैछ। हाम्रा दादाहरू पनि छन्, उहाँहरू पनि धर्मदेशना सुनेर उहाँहरूले श्रद्धा व्यक्त गर्नु भए अनुसार भोलि चाहिँ हाम्रो सभ्य र भव्य रूपमा धुमधामले कठिन चीवर दान हुँदैछ। तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चय गर्नुहोला। हाम्रा दादाहरू भोलिको लागि है बुद्धरत्न शाक्य, शर्मिला शाक्य न्याखा चोक है, अनि सञ्जित शाक्य, ममता शाक्य, राइना शाक्य, सानविका शाक्य कलङ्की, सबिना शाक्य, सत्यरत्न शाक्य, सादिक शाक्य इमाडोल, निलु शाक्य, सुमन शाक्य, श्रमण शाक्य, निस्ना शाक्य बालकुमारी, निलम शाक्य, जितेश महर्जन धोबीघाट, सकल शाक्य परिवार भनेर यहाँ चाहिँ तपाईँको कठिन दाताहरू छन्। अब उहाँहरूले पनि त्यही आनिसंसलाई जानेर बुझेर होइन, उहाँहरूले पनि कथाहरू सुन्नुभयो होला। यो चीवर दान भनेको, यो कठिन चीवर दान भनेको त यो त साधारण दान होइन रहेछ बाबा। हामीले दान दान भन्ने बित्तिकै अरू दानहरू जस्तै यो साधारण हो कि भन्ने चाहिँ हामीले जुन ठानेर गरिरहेका छौँ भने त्यो गलत हुन्छ। यो कठिन चीवर दान गर्नुको निमित्त त सबै जुर्नुपर्छ नि। तपाईँको चाहिँ वर्षावास सम्पन्न हुनु पर्यो, धर्म विनय यसमा चाहिँ सम्पन्न हुनु पर्यो होइन, अधिष्ठान पवारणा नीति नियम अनुशासन होइन, त्यसपछि तपाईँको प्रार्थना स्वीकार्य सङ्घ काल है, सबै चिजहरू जुडेपछि मात्रै बल्ल दान गर्न सकिने दान रहेछ यो त। अरू दानहरू जस्तो त होइन रहेछ। किन भन्दाखेरि अरू दानहरू त मनमा श्रद्धा आयो भने जुन बेला पनि दान गर्न मिल्छ, जसलाई पनि दान गर्न मिल्छ, जहाँ पनि दान गर्न मिल्छ। तर कठिन चीवर भनेको जसलाई पनि जहाँ पनि जहिले पनि मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै दान गर्न पाइन्छ भन्ने हुँदैन नि। यो त वर्षको एकचोटि एउटा बिहारमा वर्षावास सम्पन्न भएको समयकाल सकिसकेपछि असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको एक महिनाको अवधिमा नै सङ्घलाई निमन्त्रणा गरेर सङ्घको गुण स्मरण गरेर दान गर्नुपर्ने चीवर दान रहेछ। त्यो पनि चीवर दानमा पनि तपाईँको भिक्षुहरूले लाउने तीनवटा चीवर मध्ये एउटा मात्र चीवर दान गर्ने। ल हेर्नुहोस् त, दाताहरूलाई पनि मनमा यस्तो आउँदैन कि मैले यति दान गरेँ उति दान गरेँ भनेर दाताहरूलाई पनि अभिमान आउँदैन। एउटा दान गर्ने त हो नि, जति भयो अरू अरू दान गर्न पाए त सयौँ हजारौँ लाखौँ करोडौँ दान गरे पनि भयो चीवरहरू पनि। तर कठिन चीवर भनेको एउटै मात्र दान गर्न पाइन्छ। जतिसुकै धन भएको होस् जतिसुकै धन नभएको होस्, श्रद्धा राखेर दान गर्यो भने कठिन चीवर भनेको एउटै मात्र। त्यसैले दाताहरूको मनमा पनि अभिमान चढ्दैन, उसले दान गरेको त एउटा चीवर न हो। अनि यो भिक्षुहरूले प्राप्त गर्छ, भिक्षुहरूले प्राप्त गर्दाखेरि पनि तपाईँको चाहिँ लोभ लाग्दैन नि, अनि लोभ जाग्दैन। लिने भनेको त प्राप्त गर्ने भनेको त एउटै मात्र चीवर हो नि त। प्राप्त गर्नेहरूलाई पनि लोभ जाग्दैन क्या यसमा। अब धेरै धेरै भयो भने कति हुन्छ नि त, लोभ लाग्ने हुन्छ। मान्छेहरूले पनि ओ कति दान गर्यो लोभै लाग्यो भने जस्तो पनि हुनसक्छ। तर कठिन चीवर दान लिने व्यक्तिहरूलाई पनि लोभ जाग्दैन क्या। यसको भनेको मतलब अरू अरू दान लिँदाखेरि लोभ जाग्छ कि क्या हो भन्थे, त्यसो भए भन्लान्, त्यो होइन कि जस कठिन चीवर भनेको साधारण दान भएको देखिन्छ, तर त्यसको फल चाहिँ महान हुन्छ कि। त्यही भएर त्यो दान गर्ने व्यक्तिमा अभिमान चढ्दैन, दान लिने व्यक्तिमा लोभ जाग्दैन। त्यस्तो दान त्यस्तो फल आनिसंस यसमा प्राप्त हुन्छ होइन। अब तपाईँले चाहिँ एउटा भगवान बुद्धको समयकालमा एउटा नागित भन्तेको समय छ होइन। भगवान बुद्धले त्यहाँ तपाईँको चाहिँ 500 जना अरहन्त भिक्षुहरूको समागम भएको बेलामा भगवान बुद्धले सोध्नु भएको थियो, यहाँ समागम भइरहेका भिक्षुहरूले कहिले आफ्नो जीवनमा कठिन चीवर दान गरेर आएको छ भने त्यो कठिन चीवर दान गरेर आएको आनुभावले के कस्तो आनिशंस प्राप्त भयो भन्न सकिन्छ भनेर चाहिँ सोद्धाखेरि त्यो भिक्षुहरूमध्येमा नागित भन्ने भिक्षु चाहिँ नागित भन्ने भिक्षुले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता, मैले एउटा जन्ममा कठिन चीवर दान गरेर आएको छु हैन, त्यो कठिन चीवर दान गरेर आएको कारणले गर्दाखेरि मैले 30वटा महाकल्प हैन मैले चाहिँ दुर्गतिमा चाहिँ पतन हुनु परेन, दुर्गतिमा झर्नु त के, मैले दुर्गति भन्ने नाम पनि सुन्नु परेन अरे हैन। कति जन्म तपाईको चाहिँ देवलोकमा देवराज इन्द्र महाराज भएर जन्मे, धरतीमा मनुष्य भएर जन्मिँदाखेरि पनि कति जन्म त म चक्रवर्ती राजा भएर जन्मिए भगवान शास्ता। र अहिले चाहिँ म भगवान बुद्धको शासनमा प्रवजित भएर म चाहिँ यसरी चाहिँ जीवनलाई धन्य बनाउन पाएको अवसर मैले पाइरहेको छु। यो सबै के हो त भन्दाखेरि तपाईँको चाहिँ कठिन चीवर दानको आनुभावले मैले यो प्राप्त गरिरहेको छु भनेर त्यसरी चाहिँ प्रार्थना गर्नु भनेको के हो त भन्दाखेरि कठिन चीवर दान गर्नुको आनुभावले त महाकल्पौं कल्पसम्म तपाईले चाहिँ दुर्गतिमा पतन नहुने गरी सुगतिगामी हुँदै देवलोक मनुष्यलोक देवलोक मनुष्यलोक मात्रै, दुर्गति नरक प्रेत असुर तिर्यक मा त झर्नै परेन, पतन हुनै परेन। त्यसरी मनुष्य देव मनुष्य देव जन्म लिँदाखेरि पनि कस्तो जन्म हुन्छ त फेरि देवलोकमा पनि तपाईको आनुभाव सम्पन्न देवताहरू, आनुभावहीन देवताहरू पनि हुन्छन् त त्यहाँ त। इन्द्र महाराज त कति भयो भयो त्यो इन्द्र महाराज मनुष्य भएर जन्मिँदाखेरि चक्रवर्ती राजा भएर पनि कतिपल्ट जन्मियो, हेर्नुहोस् त। त्यही भएर मनुष्य भएर जन्मिँदाखेरि पनि उच्च कुलीन है, उच्च कुलीन यस कृतिले सम्पन्न। अब चक्रवर्ती राजाहरू भनेको त धेरै तपाईँको चाहिँ सौभाग्यशाली हुन्छ नि त उहाँहरू त। पहिलाको जन्ममा थुप्रै पुण्य गरेर आएकाहरू मात्रै चक्रवर्ती राजा हुन पाउँछ। चक्रवर्ती राजा भनेपछि धन सम्पत्तिको अभाव हुँदैन, बल सम्पत्तिको अभाव हुँदैन, रूप सम्पत्तिको अभाव हुँदैन, प्रज्ञा सम्पत्तिको अभाव हुँदैन। चक्रवर्ती राजा त्यत्तिकै हुन पाउँछ हैन? तन मन धन जन सबै हुनुपर्छ चक्रवर्ती राजामा। कसैसँग नभएको रत्नहरू जडी तपाईँको के के हुन्छ तपाईँको चक्रवर्ती राजा। त्यस्तो त राजा त कतिपल्ट कतिपल्ट तपाईँको चाहिँ त्यो कठिन चीवर दान गरेर देवलोकमा जन्मिँदाखेरि देवलोकको राजा इन्द्र महाराज त कति भयो भयो त्यो। अब हामीलाई हेर्दाखेरि त देवलोकमा इन्द्र महाराज भनेको सदा सर्वदा एकैजना हुन्छ कि के हो भन्ने जस्तो लाग्ला, त्यसो हुँदैन तपाईँको। देवराजको इन्द्रको महाराजको पनि त्यहाँबाट चाहिँ उसको पुण्य सकियो भने च्युत भएर आउँछ र अर्को देवराज जान्छ त्यहाँ, होइन र? त्यसैले चाहिँ यो नागित भन्दै भनेको त इन्द्र महाराज पनि भएर आइसकेको, देवलोकको सुख पनि भोग गरेर आइसकेको, मनुष्य सुख पनि भोग गरेर आइसक्यो। अहिले आएर तपाईँको यो सांसारिक सुख केही पनि होइन, मनुष्य सुख त कति भोग्यो भोग्यो। तपाईँको चक्रवर्ती राजा त हो सबभन्दा माथि मनुष्य लोकमा। चक्रवर्ती राजासम्म भएर पनि यो संसारिक सुख भोगेर जाँदाखेरि पनि तृप्त भएन, केही होइन। देवलोकमा गएर देवताको सुख मात्र के हो र, इन्द्र महाराजको सुख भोगेर आएको व्यक्ति हो नि त नागित भन्थे त। तैपनि उहाँले यो देवलोकको सुख पनि खासै केही होइन भनेर अन्तत मनुष्य लोकमा आइसकेपछि भगवान बुद्धको शरणमा गएर प्रवजित भएर जीवन धन्य बनाए, अरहन्त फल प्राप्त गरेर अनि मात्रै बल्ल जीवन तृप्त भयो नि त उहाँको। त्यसैले उपासक उपासिका र नागित भन्तेको कथाले पनि के बताउँछ त भन्दाखेरि यो संसारमा जतिसुकै सुख भोगिरहेको भए तापनि कहिले पनि तृप्त हुँदैन। मनुष्य लोकमा चक्रवर्ती राजा भएर यो संसारिक भोग सुख भोगे पनि अब चाहिँ पुग्यो भनेर तपाईँको तृप्त हुने वाला छैन। देवलोकमा गएर इन्द्र महाराज भएर तपाईँको यो अप्सराहरू त तनातन हुन्छ, हजारौँ हजार अप्सराहरूसँग बसेको हुन्छ होइन। देवलोकको देव सुख भोगे तापनि वास्तविक सुख होइन क्या तिनीहरू। त वास्तविक सुख त कहाँ रहेछ त भन्दाखेरि नागित भन्थे अन्त त कहाँ आयो त भन्दाखेरि भगवान बुद्धको शासनमा प्रवजित भएर होइन, मार्गफलमा प्रतिष्ठित भएपछि त्यो निर्वाण सुख जस्तो सुख यो संसारमा अर्को छैन। यो भौतिक सुख, यो शारीरिक सुख, यो मानसिक, यो के हो, यो लौकिक सुख हैन, यो परलोकको सुख, यो त वास्तवमा के पनि होइन। वास्तविक सुख भनेकै निर्वाण सुख हो। त नागित भन्तेले अन्तत निर्वाण सुख पनि प्राप्त गरे। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि पहिलाको जन्ममा उसले कठिन चीवर पनि दान गरेर आएको रहेछ। यस्तो सम्म आनिसंस प्राप्त गर्छ। भनेपछि यो निर्वाणसँग जोडिएको दान हो। यो निर्वाणसँग जोडिएको दान। अरू अरू दान तपाईले पुण्यसँग जोडिएको दानहरू होला, तपाईको सुगतिको दान होला, तर यो दान चाहिँ तपाईको अरू अरू दान पनि निर्वाणसँग जोडिन्छ। तपाईको राम्रोसँग श्रद्धा राखेर गरियो भने जोडिन्छ, नजोडिने चाहिँ होइन। तर कठिन चीवर दान भनेको सिधै जोड्छ तपाईको। त्यस्तो आनिसंस अब छ, धेरै छ, त्यस्तो बटाएर त साध्यै छैन उपासक। त्यसैले जे होस् कठिन चीवर दानको आनिसंस महान छ, मजबुत छ, बलियो छ, अटल छ, अचल छ। निर्वाण नपुगुन्जेल तपाईलाई सुख र शान्ति प्रदान गर्दै निर्वाणमा पुर्याइदिन्छ। दुर्गति र दुःख र अशान्तिमा कहिले पनि उसले पार्दैन, पार्नै दिँदैन त्यसले। त्यसैले भनिएको छ कठिन चीवर दान भनेको दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोल्ने दान भनिएको छ। ल त उपासक उपासिका, आजको लागि यति नै है। भन्टेको आज अलिकति व्यस्त पनि छ है। हाम्रा एकजना उपासकको एकजना यहाँ हाम्रो बित्नुभयो, उहाँको पनि अलिकति पाठ गर्न जानुपर्ने भएको हुनाले आजलाई चाहिँ अलिकति चाँडै नै सकाएँ है। र अब भोलि हाम्रो देशना चाहिँ 5:30 बजे हुन्छ। कठिनको विषयमा अलिकति छोटो मिठो मात्रै दान देशना हुन्छ। र हाम्रो कठिनमा चाहिँ छुट्टै देशना त हुन्छ, अब भन्तेले देशना गर्नु भएन, समय अलिकति मिल्दैन। अनि हाम्रा ठुलो भन्तेहरू नै हाम्रो धम्मश्रवण भन्तेहरू, अब हाम्रो सङ्घनायक भन्तेलाई एकचोटि अनुरोध गरौँला, उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि कतै पनि उहाँ जान सक्नु भइरहेको छैन यो वर्ष चाहिँ। तै पनि एकचोटि मैत्रीपूर्ण अनुरोध गरी हेरौँला, उहाँहरू स्वास्थ्यले दियो भने उपस्थित हुन्छु भन्नु भएको छ उहाँले। नभए चाहिँ अब स्वास्थ्यको कारणले उहाँ उपस्थित हुन नसके पनि हाम्रो अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष, उपाध्यक्ष होइन, सबै भन्तेहरू चाहिँ अब आउनुहुन्छ होइन। देशना चाहिँ हाम्रो धम्मश्रवण भन्तेलाई अलिकति अब मूलासनबाट देशना गर्नु लगाउनु भन्ने हामीले प्रार्थना गरेका छौँ होइन। त्यही भएर चाहिँ देशना चाहिँ भन्तेको नहुने भने बिहान अलिकति हाम्रो देशनाको निरन्तरतालाई टुटाउनु भएन नि, त्यसैले 6:30, 5:30मै हामीले देशना गर्ने, सानो भए पनि आधा घन्टा भए पनि देशना गर्नु पर्ला है। त्यसैले आजको लागि चाहिँ यति नै। तपाईहरूले चाहिँ अष्टपरिष्कार चाहिँ अब चाहिँ मैले चाहिँ यो सबै अष्टपरिष्कार टिप्नुपर्छ है भन्नेको चाहिँ यो फेसबुकमा कहिले ट्वाक्क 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 आइरहेको छ क्या, त्यो तपाईँको चाहिँ अब चाहिँ नपठाउनुहोस् अष्टपरिष्कारको चाहिँ, अब चाहिँ सकियो है। अब चाहिँ हामीले त्यहाँ चाहिँ सङ्घमा चाहिँ जानकारी पनि गर्नुपर्छ त्यो चाहिँ। अब तपाईँले चाहिँ अब त्यहाँ जानकारी यति थो यति जोर भनेर जानकारी गरेपछि फेरि तपाईँले चाहिँ पठाउनु भयो भने त भन्तेलाई अप्ठ्यारो हुन्छ नि त होइन। यहाँ चाहिँ हुन त यहाँ भन्तेले अलिकति बढी नै मगाउने गरेछु, कहिलेकाहीँ उपासक उपासिकाहरू चाहिँ त्यस्तै पर्ने हुन्छ क्या, अनि त्यही भएर चाहिँ अलिकति बढी मगाइयो भने अलिकति मिल्छ कि भनेर त्यसरी नै गरेछु। तर सकेसम्म चाहिँ अब अष्टपरिष्कारको कार्यहरू चाहिँ रोकिनु पर्ला है। जे जति उपासक उपासिकालाई अष्टपरिष्कार दान गर्नुभएको तपाईँहरू चाहिँ चाँडै आउनुहोस्। अष्टपरिष्कार दान गर्ने भनेको चाँडै। अब हाम्रो चीवर कठिन चीवर यात्रादेखि अष्टपरिष्कार चीवर बोकेर पनि हामी यात्रामा गइन्छ। त्यही भएर चाहिँ बिहान 7 बजे त यात्रा सुरु हुन्छ, त्यसको लागि तपाईँ 6:30 बजे आउनु पर्यो कठिन चीवर दान अष्टपरिष्कार दान गर्नेहरू पनि, अनि मात्रै त्यो अष्टपरिष्कार बोकेर यात्रा गरेर आउन सकिन्छ। होइन अब भ्याउँदै भ्याउन्न भने त तपाईँहरूको चाहिँ अब अलिकति चाँडै होइन, अब भ्याउन्न भने त अब के गर्ने, र्यालीमा नभ्याए पनि त अब अष्टपरिष्कार दान गर्नु त आउनु पर्यो। अब कति उपासक उपासिकाहरूले त अब आउनै भ्याइँदैन भन्थे, हाम्रो नामबाट दान गरिदिनु होला भनेर दान गर्ने दाताहरू पनि छन् होइन, त्यसरी पनि छ, नभएको चाहिँ होइन। तर तपाईँहरूले चाहिँ दान गरेको चिजहरू तपाईँले यहाँ आएपछि ढिला आउनुभयो भने त्यो अष्टपरिष्कार लिनलाई गाह्रो हुन्छ कि। अनि यदि तपाईँ चाहिँ ढिला नै आउनुभयो भने अष्टपरिष्कार तपाईँले दान गर्नुभएको छ, हाटैमा नपरे पनि अष्टपरिष्कार दान गर्दाखेरि साह्रो साह्रो भनिदिनु होला। किन भन्दाखेरि अब त्यो ढिला आएपछि त अष्टपरिष्कार त त्यो दिएर सबै चाजोबाजो मिलाइसकेको हुन्छ, मान्छे तनातन भइसकेको हुन्छ। त्यो अवस्थामा तपाईँको अष्टपरिष्कार हाटैमा दिइराख्न पनि कहिलेकाहीँ सम्भव नहुन पनि सक्छ है। सम्भव भएसम्म त हामी गर्छौँ नै, त भएन भने पनि तपाईँले त्यो माइन्ड चाहिँ नगर्नु होला। पोहोर साल पनि कति उपासकले त्यसो माइन्ड पनि गर्नु भएन। अब त्यस्तो मासमा चाहिँ कसरी चाहिँ हामी त ढिला भए होइन। त्यति बेलासम्म त अष्टपरिष्कारको वाक्य नै वाचन गरिसक्यो, अब कहाँ अष्टपरिष्कार मलाई चाहियो भनेर कराइराख्ने। अब जे होस् मैले दान गरेको छु भनेर साधु अनुमोदन गरेँ, हात जोडेर अनुमोदन गरेँ भनेर पनि भन्नुभएको छ। कोही कोही उपासकहरू अलिकति बुजुर्ग हुन्छन् के, बुझ्ने खाले हुन्छन्। अनि कोही कोही उपासकहरू त नबुझ्ने खाले, ए मैले गरेको छु मलाई नभइकन हुन्छ भनेर कराइराख्यो भने त चाहिँ नबुझेको जस्तो हुन्छ क्या त्यस्तो चाहिँ। किन भन्दाखेरि त्यो समय परिस्थिति अब के समयमा आएर त्यो सबै मिलाउनु पर्यो होइन। त्यही भएर तपाईँहरूले चाहिँ त्यो परिस्थितिलाई अलिकति बुझेर त्यो गर्न सकियो भने त्यसले बहुश्रुतवान भन्छ क्या। भगवान बुद्धले बहुश्रुतवान भएर जीवनयापन गरियो भने जिन्दगी सहज हुन्छ भन्छ नि त। त्यो भनेको यो समय परिस्थिति अवस्थालाई जानेर बुझेर व्यवहार गर्न जान्ने क्या, त्यो बहुश्रुतवान भनेको चाहिँ सबै कुराहरूको बारेमा ज्ञात भएको क्या। यस्तो गर्यो भने त्यस्तो हुन्छ, यस्तो गर्यो भने त्यस्तो, यहाँ त्यस्तो, सबै जानेको। त्यस्तोलाई चाहिँ बुजुर्ग भन्छ क्या, अलिक बुझेको मान्छेहरू भन्छ है। अब हाम्रा उपासक उपासिकाहरू त साह्रै बुझेको हुन्छ होइन, त्यही भएर चाहिँ मलाई चाहिँ चिन्ता छैन होइन। त्यही भएर चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भन्नुपर्ने कुराहरू भने, भोलि चाहिँ अलिकति चाँडै आउनु होला, अलिकति भिरमभिर हुन्छ, अब थाहै छ तपाईँ सबैलाई है। अब कठिनको दिनमा चाहिँ अलिकति बिहारहरू जति ठुलो भए पनि सानै जस्तो हुन्छ क्या, मान्छेहरू धेरै श्रद्धा हो नि त। अनि कहिलेकाहीँ यो घम्सा घम्सी हुन्छ, भिरमभिर, त्यस्तो पनि चाहिन्छ भने चाहिँदैन होइन र। अब कठिनमा चाहिँ मान्छे भएन भने त नमजै भयो नि त। तर अलिकति चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ, सभ्य रूपमा भव्य रूपमा सम्पन्न गर्नको निमित्त त सबै चाहिन्छ नि त। त्यसैले चाहिँ उपासक उपासिकाहरू बेलैमा उपस्थित भएर, समयमै उपस्थित भएर सम्पूर्ण व्यवस्थापनलाई पनि अलिकति सहयोग गरिदिनु हुनको निमित्त आफूले आफूलाई नै एउटा भोलिन्टियरिङ काम गरेर भए पनि तपाईँले चाहिँ सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र आज पनि सबैलाई यही फेसबुक मार्फत सबैलाई निमन्त्रणा छ, सबै आउनुहोस् होइन। बिहान 6 बजे आउनुहोस्, नभए 6:30 बजे आउनु, तातो तातो होइन जलपान खाएर तपाईँको चाहिँ यात्रामा गएर फेरि चाहिँ यहाँ चाहिँ उपस्थित बिहारमा उपस्थित भएर पुण्यको कार्यमा सहभागी भएर महान पुण्यवान बन्नुको लागि मैत्रीपूर्ण निमन्त्रणा गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिवले लगायत श्रद्धेय गुरुवर स्याडो पनि व्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। ल, एकचोटि यो निमन्त्रणा कार्ड छ, एकचोटि पढिदिन्छु है। यो नेपाल भाषाबाट छ। नमो तस्स लोकहितस्स तथागतस्स अट्टदीप भव। महान कठिनोत्सव ब्वनापौ, कठिन इन्भिटेसन। थुगु श्री सिद्धिमंगल बुद्ध विहारय् श्रद्धेय भिक्षु विमलो महास्थविर भन्ते वर्षावास पूवंका बिज्याःगु भिं लसताय् श्रद्धेय भिक्षु महासंघयात प्रदान जुइगु महान कठिन चीवर दान भिंज्या पुण्य ज्याझ्वःसं ब्वति कयाः बिज्यायेत दीत मैत्रीपूर्ण ब्वनाच्वना। कठिन उत्सव ज्याझ्वः दिं 2082 साल कार्तिक 18 गते मंगलबार ई सुथसिया 6 ता इलय् निसें 12 ता ई तक। यो समय 12 ता भने 12 बजेसम्म भने पनि हाम्रो त धेरै अरू पनि कार्यक्रम छ नि त होइन, अरू पनि कार्यहरू बाँकी छ, खोसीमा जाने, फेरि चाहिँ तपाईँको धेरै कार्यहरू बाँकी छ होइन। थाय् श्री सिद्धिमंगल बुद्ध विहार थसी सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6। कठिन दातापिं बुद्धरत्न शाक्य, शर्मिला शाक्य न्याखाचोक, सञ्जित शाक्य, ममता शाक्य, राइना शाक्य, सानविका शाक्य कलंकी, सबिना शाक्य, सत्यरत्न शाक्य, सादिक शाक्य इमाडोल, निलु शाक्य, सुमन शाक्य, श्रमण शाक्य, निस्ना शाक्य बालकुमारी, नीलम शाक्य, जितेश महर्जन धोबीघाट, सकल शाक्य परिवार। ज्याझ्वः ढल सुथसिया 6 बजे जलपान, 7 बजे कठिन चीवर यात्रा, अष्टपरिष्कार यात्रा, 6:30 बजे बुद्ध पूजा, 9 बजे धर्मदेशना, 9:45 बजे कठिन चीवर दान, अष्टपरिष्कार दान, 10 बजे पुण्यानुमोदन दान प्रदान, 11 बजे भिक्षु अनागारिकापिन्त भोजन दान, 12 बजे सकल उपासक उपासिकापिन्त भोजन दान। पृथ्वीरिव न जातु कम्पते, न चलति मेरुरिवाति वायुना, वज्रमिव न भिज्यते धनं, तमिदमतो कठिनन्ति उच्यते। पृथ्वी जस्तै कहिले पनि कम्पन नहुने, सुमेरु पर्वत हुरी बतासले हल्लाउन नसकिने, वज्र पर्वत झैँ फुताउन नसकिने झैँ स्थिर रूपमा कुशल पुण्य प्रदान प्राप्त गर्न सक्ने भएकोले कठिन चीवर भनिन्छ भनेर कठिन भावार्थ भनेर यो पनि चाहिँ यो छ नि तपाईँहरूसँग, होइन? मजाले छ नि, यो पनि छ, होइन? ल त आजको लागि यति नै। उपासक उपासिका सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सब्ब मङ्गलं। सबैलाई मैत्रीपूर्ण कठिनको निमन्त्रणा। भोलि, आज होइन है, फेरि आज आयो भने त फेरि छैन नि, भोलि। आज चाहिँ जानुस्, तपाईँको एमबी बिहारमा जानुस् है त। ल, भवतु सब्ब मङ्गलं।